आदरणीय दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि म तपाईहरुलाई मेरो तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। नमस्ते अनि फेरि पनि सबैलाई जय मसीह। म आशा गर्दछु आजको दिन, आजको समय परमेश्वरले तपाईहरुको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभएको छ। अनि यही कारण फेरि पनि हामी सबैजना परमेश्वरको वचन सुन्नलाई तयार भएको छौँ। अनि म आशा गर्दछु मैले बनाएका भिडियोहरू तपाईहरु हेर्दै हुनुहुन्छ अनि परमेश्वरले आशिषले भर्दै हुनुहुन्छ। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। विशेष गरी आजको दिन फेरि पनि म तपाईहरुको माझमा सानो एउटा भिडियो बनाउँदैछु। कारण त्यो हो परमेश्वरको प्रेम, परमेश्वरको इच्छाअनुसार हिँडडुल गर्नलाई, परमेश्वरको आज्ञाकारी हुनलाई विशेष गरी म जोड दिएको छु, ताकि म मेरो आत्मा मात्र होइन तर जतिजना यो भिडियो हेर्नुहुनेछ तपाईहरु सबैलाई परमेश्वरको वचनबाट प्रशस्त मात्रामा आशिष मिलेको होस्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी विश्वासी दाजुभाइहरूलाई म भन्न चाहन्छु, अनुग्रहबाट विश्वासद्वारा मात्र मानिसले उद्धार पाउन सक्छ भन्ने एउटा चाहिँ पावलले आफ्नो शिक्षामा जोड दिनुभएको छ। अनुग्रहबाट विश्वासद्वारा मात्र मानिसले उद्धार पाउन सक्छ भनेर हामी चाहिँ परमेश्वरको वचनमा पाउँदछौँ। एउटा पावलले चाहिँ यसरी नै जोड दिएर एउटा चाहिँ मानिसहरूलाई उत्साह उमङ्ग दिनुभएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, म पनि तपाईँहरूको माझमा आज परमेश्वरको वचन लिएर अनि परमेश्वरले आफ्नो दास दासीहरूलाई अगुवाई गरेर पवित्र आत्माको अभिषेकले अनि जुन हाम्रो पवित्र बाइबलमा वचन लेख्नु भएको छ त्यो वचनहरूद्वारा उत्साह दिँदैछु। म आशा गर्दछु जति पनि तपाईँहरूले विश्वास गर्नुभएको छैन तपाईँहरूले पनि परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिउन्। हाम्रो जीवनमा परमेश्वरले हरेक समय अनुग्रह दिनुभएको हुन्छ, मतलब हरेक समय परमेश्वरले शान्ति सुरक्षा दिँदै हुनुहुन्छ। त्यही कारण आज हामी यस घडीसम्म स्वस्थ छौँ। त्यो चाहिँ अनुग्रहबाट चाहिँ हामी हिँड्दा अनि चाहिँ एउटा हाम्रो जीवनमा चाहिँ विश्वास हुनु चाहिँ आवश्यकता छ। विश्वास चाहिँ हाम्रो जीवनमा एकदमै आवश्यक कुरा छ। जब हामी विश्वास गर्छौँ, परमेश्वरले दिनुभएको सित्तैको वरदानलाई उपयोग गर्दै हाम्रो जीवनमा विश्वास गर्छौँ अनि बल्ल मात्र हाम्रो जीवनमा चाहिँ उद्धार पाउन सक्छौँ भनेर यी वचन तपाईँहरूको माझमा म तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु। संसारभरिका मानिसहरूले आफ्नो काम र प्रयत्नबाट उद्धार पाउन खोज्छन्। तिनीहरूले विभिन्न धार्मिक विधि विधानहरू मानेर परमेश्वरलाई खुसी तुल्याउन कोसिस गर्छन्। तिनीहरू आफ्नो शक्तिले पवित्र हुन प्रयास गर्छन्, तर यी सब प्रयत्न व्यर्थै छन्। परमेश्वरको अनुग्रहबाट मात्र हामी पवित्र हुन सक्छौँ र उद्धार पाउन सक्छौँ। परमेश्वरले आफ्नो अपार प्रेम र दयाले हामी पापी मानिसलाई स्वर्गमा जाने ढोका खोलिदिनु भएको छ। अर्थात् प्रभु येशू ख्रीष्टलाई स्वयं परमेश्वरले आफू चाहिँ एउटा पुत्रको रूपमा गर्भधारण भएर यस संसारमा आउनुभएको छ, ताकि प्रिय दाजुभाइ दिदीबहिनीहरू हामी उहाँमा विश्वास गर्न सकौँ, उहाँको अनुग्रह अनुसार हिँड्न सकौँ अनि चाहिँ हाम्रो विश्वासद्वारा चाहिँ एउटा चाहिँ उद्धार मुक्ति पाउन सकौँ भनेर चाहिँ विशेष गरी आजको दिनमा हामी चाहिँ पाउँदछौँ। अनि चाहिँ तपाईँहरूलाई म उत्साह दिन चाहन्छु, यदि हामी चाहिँ ख्रीष्ट प्रभुमा विश्वास गरेका छौँ भनेदेखि हामी गलातीको पुस्तकमा 2 अध्यायको 19 र 20 पद लिएर आज तपाईँहरूको माझमा परमेश्वरको पवित्र वचन म बाँड्न चाहन्छु। म आशा गर्दछु तपाईँहरू यो वचनद्वारा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। म पढ्नेछु। किनकि परमेश्वरको निम्ति म जिउन सकु भनेर व्यवस्थाद्वारा व्यवस्थाको लेखी म मरेको छु। म ख्रीष्ट सँगसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त म जिउने होइन, उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो भनेर यहाँ चाहिँ परमेश्वरको वचनमा हामी पाउँदछौँ। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। विशेष गरी चाहिँ क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूले, जतिजनाहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ, तपाईँहरूलाई म भन्न चाहन्छु, हामी चाहिँ परमेश्वरको डर र भय मान्नमा अति आवश्यक छ। यहाँ चाहिँ कतिजना मानिसहरूले चाहिँ संसारभरिका मानिसहरूले आफ्नो कामद्वारा, आफ्नो प्रयत्नद्वारा, आफ्नो मेहनतद्वारा, आफ्नो इच्छाअनुसार चाहिँ तिनीहरू चाहिँ विभिन्न धार्मिक विधि विधान मानेर है तिनीहरूले चाहिँ आफ्नो जीवनलाई चाहिँ एउटा पवित्र तुल्याउन खोजेका हुन्छन्, कोसिस गरिरहेका हुन्छन्। तर ती कुरा चाहिँ परमेश्वरको नजरमा सबै कुरा व्यर्थ हुन् भनेर परमेश्वरको वचनमा हामी पाउँदछौँ। परमेश्वरको अनुग्रहबाट मात्र हामी चाहिँ पवित्र हुन सक्छौँ र उद्धार पाउन सक्छौँ भनेर यी कुरा हामी पाउँदछौँ। परमेश्वरले आफ्नो अपार प्रेम र दयाले गर्दा हामी पापी मानिसहरूलाई स्वर्गमा जाने ढोका खोलिदिनु भएको, अर्थात् प्रभु येशू ख्रीष्टलाई पठाउनु भएको छ। अनि उहाँहरूको विश्वासद्वारा उहाँहरूको प्रभु येशू ख्रीष्टको इच्छाअनुसार हिँड्नलाई प्रभु येशू ख्रीष्टमा गरिएको विश्वासद्वारा चाहिँ हाम्रो जीवनलाई चाहिँ एउटा सफलताको शिखरमा पुग्न सक्नेछौँ, एउटा असल परमेश्वरको राज्यमा पस्न सक्नेछौँ भनेर यी कुरा पाउँदछौँ। न त परमेश्वरको अनुग्रह बिना अनि परमेश्वरको दया बिना चाहिँ हाम्रो जीवन चाहिँ पवित्र कदाचित हुन सक्दैन भनेर हामी चाहिँ पाउँदछौँ। अनि विशेष गरी 2 पदको 19 र 20 मा हामी अघि पढ्यौँ र पाठ गऱ्यौँ र आशिषित भयौँ। यहाँ चाहिँ विशेष गरी हामी पाउँदछौँ, किनकि परमेश्वरको निम्ति म जिउन सकु भनेर व्यवस्थाद्वारा नै व्यवस्थाको निम्ति लेखी म मरिसकेको छु भनेर हामी चाहिँ पाउँदछौँ। किनभने जब हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ, परमेश्वरको पवित्र जन हुन्छौँ, अनि चाहिँ हामीले आफू खुसी आफ्नो मनमानी जीवन जिएर हुँदैन। हामी चाहिँ सांसारिक कुराहरूलाई सबै कुराहरूलाई त्याग गरेर एउटा व्यवस्था पालन नगरेर केवल परमेश्वरको इच्छा र अनुग्रहद्वारा हिँडेर अनि चाहिँ एउटा व्यवस्थाको लेखी चाहिँ हामी चाहिँ मरेका हुन्छौँ भनेर परमेश्वरको वचनमा पाउँदछौँ। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ भनेर हामी परमेश्वरको वचनमा पाउँदछौँ। Praise the Lord. हामी एउटा विश्वासी भएर अब हामी चाहिँ अब म उपरान्त म होइन, तर म भित्र चाहिँ प्रभु येशू ख्रीष्टको आत्माद्वारा म जिउने छु, प्रभु येशू ख्रीष्ट ममा जिउनु हुनेछ भनेर चाहिँ हामी चाहिँ लक्ष्य राख्नुपर्दछ, विश्वास गर्नुपर्दछ। प्रियहरू, यी कुरा चाहिँ परमेश्वरको वचनमा पाउँदछौँ। जुन दिन हामी प्रभु येशू ख्रीष्टसँग चाहिँ पिता पुत्र पवित्र आत्माको नाउँमा प्रभु येशू ख्रीष्टसँगै क्रुसमा टाँगियौँ, मर्यौँ, गाड्यौँ, अनि फेरि पवित्र आत्माद्वारा पुनरुत्थान हाम्रो जीवनलाई परमेश्वरले दिनुभयो। अनि त्यही सँगसँगै अबको जीवन हामीले जिउनुपर्छ भन्ने हामीले हाम्रो सोचलाई राख्नुपर्दछ, हाम्रो विश्वासलाई कायम गर्नुपर्दछ प्रियहरू। त्यही भएर हामी चाहिँ 20 पदमा पाउँदछौँ, म ख्रीष्ट सँगसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त म जिउने होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु। Praise the Lord. जुन जीवन जिउँछु तर त्यो जीवन चाहिँ अब चाहिँ म आफ्नो इच्छा आकाङ्क्षाले होइन, तर सबै कुरा परमेश्वरको इच्छाअनुसार परमेश्वरको इच्छा अनुग्रहमा हिँड्नेछु भनेर विश्वासी जनहरूले हिँड्नु प्रिय दाजुभाइहरू आवश्यक छ। जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। Praise the Lord. हाम्रो निम्ति प्रभु येशू ख्रीष्टले हाम्रो पापको भार उठाउनको निम्ति आफ्नो प्राण चाहिँ कलवरी डाँडा क्रुसमा अर्पण गर्नुभएको छ, त्याग्नु भएको छ। हामी हरेक विश्वासीलाई यो कुरा चाहिँ जान्न आवश्यक छ कि हामी चाहिँ परमेश्वरको इच्छा अनुसार अब हिँडुल गर्नुपर्छ, किनकि जसले हाम्रो निम्ति, हाम्रो प्राणको निम्ति आफ्नो शरीर अनि क्रुसमा टाग्नुभयो, हाम्रो पाप धुनलाई, हाम्रो चाहिँ सबै नराम्रा कामहरूदेखि अलग गर्नलाई परमेश्वर आफ्नो प्रेममा हामीलाई आफ्नो शरीर अर्पण गर्नुभएको छ क्रुसमा। के दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू त्यस्तै गर्दै हुनुहुन्छ?
दोस्रो कोरिन्थीको 5:17मा अघि पनि हामी वचनमा हेर्दै थियौँ कि जो कोही ख्रिस्टमा छ त्यो नयाँ सृष्टि हो। अब हेर, सबै पुरानो बितिगएको छ, अब चाहिँ नयाँ सबै सृष्टिका हौँ। अब हामी नयाँ कुराको धारण गर्नुपर्दछ भन्ने कुरा पाउँदछौँ। अब चाहिँ हामी एक दिन संसारमा रहँदा हामी अघिका दिनमा जुन दिन हामी परमेश्वरलाई चिनेका थिएनौँ ती दिनहरूमा चाहिँ यी नराम्रा कामहरू, घिनलाग्दा कुराहरूमा हिँडिरहेका थियौँ। तर अब हामी चाहिँ परमेश्वरलाई चिनेका छौँ प्रियहरू, अब चाहिँ त्यसो गर्नु हुँदैन। अब चाहिँ परमेश्वरको इच्छाअनुसार हामीले हिँडुल गर्नुपर्दछ भन्ने म पाउँदछु। विशेष गरी तपाईँहरूको माझमा वचन बाँड्न पाउँदा, सुनाउन पाउँदा म साह्रै हर्षित नै हुन्छु प्रियहरू, किनकि म सबै कुरामा परमेश्वरले भन्नुहुन्छ, सबै भलाइका कुराको निम्ति परमेश्वरले हामीलाई गर्नुभएको हुन्छ। हाम्रो जीवनमा जे जति गर्नुहुन्छ परमेश्वरले सबै कुराहरू ती भलाइको निम्ति हुन्छ। कतिपय ठाउँहरूमा हामी सानसानो कुराहरूमा परमेश्वरको मार्गअनुसार नहिँडेको कारणले चाहिँ हामी विभिन्न पश्चाताप गर्नु परेको हुन्छ, पछुताइरहेको हुन्छौँ। प्रभु मलाई किन यति दुःख कष्ट आएको छ, प्रभु ममा किन यति सतावट आएको छ, प्रभु म किन यति रोगी छु, बिमारी छु, प्रभु मेरो यो शरीर यहाँ दुखेको छ, त्यहाँ दुखेको छ, गनगन गरिरहेको हुन्छौँ। तर त्यसो होइन। आज विश्वासी जब प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ, हामीले सोच्नुपर्छ जुन दिन पिता पुत्र पवित्र आत्माको नाउँमा हामीले विश्वास गऱ्यौँ, प्रभु येशू ख्रीष्टसँगै क्रुसमा टाँग्यौँ, मर्यौँ, गाड्यौँ अनि फेरि पुनरुत्थान भएका छौँ। अब चाहिँ हामीहरू अबको जीवन, उसो जीवन म होइन तर प्रभुको इच्छा अनुसार म आफ्नो जीवनमा जिउनेछु। प्रभु जिउनुहुनेछ हाम्रो जीवनमा, प्रभुले हामीलाई चलाउनुहुनेछ, प्रभुले हामीलाई अगुवाई गर्नुहुनेछ भनेर हामी चाहिँ एउटा आशा गर्नुपर्दछ प्रियहरू। म आशा गर्दछु यस वचन पढाइ र सुनाइमा परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् अनि तपाईँहरूको परिवारमा सबै मेलमिलाप, खुसी, शान्ति, अनुग्रह, प्रेमले भर्नुहोस्। प्रभु येशू ख्रीष्टको अनुग्रह अनि परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति सबै सधैँ सबै तपाईँहरूमा भएको होस्। आमेन। Praise the Lord. म तपाईँहरूसँग फेरि पनि बिदा हुन चाहन्छु। आउँदा दिन आउँदा समयमा फेरि पनि अर्को भिडियोमा म असल ज्ञान बुद्धिका कुराहरू, असल वचनहरू लिएर उपस्थित हुनेछु। हस्त, जय मसीह। फेरि पनि तपाईँहरूलाई नमस्ते।